लौका आयो बढीलाई, बुढाले बासी भात खायो बढीलाई।
तिजको रहर आयो बढीलाई, बुढाले बासी भात खान्छ बढीलाई। तिजमा रमाउने पाटा पाटामा नाच्दै हल्लिने पाटा पाटामा।
रमाउँदै पाटोमा तेरो घर
मेरै हो।
हो के?
रामकुमारी।
Prem Kumar.
Bye bye bye.
Bye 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 bye.
उहाँले झुस्नु हान्छ लागेको छ।
ल अब सबैजनाले यो रक्सीलाई धोगौँ।
जगिदिन्छौँ।
यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
इमाडोलमा सुटिङ भइरहेको देख्यौँ, तपाईँले एक्सन कट गरिरहेको देख्यौँ, खास के हो यो?
यो एउटा हास्य प्रधान सामाजिक, पारिवारिक, समसामयिक सबै विषयवस्तु समेटिएको मनोरञ्जनपूर्ण हास्य टेलिश्रृङ्खला ठिक्क परेको सुटिङ भइरहेको।
यो पहिलो भाग कहिलेदेखि आउँछ यो चाहिँ?
पहिलो भाग यो। अब हाम्रो टार्गेट चाहिँ भाद्र 5 गते पहिलो भाग। यो तीज विशेष छ, अनि यो तीजकै विषय भएको हुनाले त्यसमा राख्दैछौँ हामी।
हजुर, कुन च्यानलबाट आउँछ, टेलिभिजनबाट आउँछ कि कति बजी आउँछ, कुन बार आउँछ,
अब टेलिभिजन नि कुरा चाहिँ भइरहेछ, तर हाम्रो सुब्बा दाजु क्रिएसन भन्ने युट्युब च्यानलबाटै आउँछ।
कुन बार आउँछ?
बार चाहिँ अब 5 गते भनेपछि बिहिबार, अहिलेसम्म टार्गेट, पछि चेन्ज नभएन।
अहिलेसम्म 5 गते ल्याउने। अनि यसको स्क्रिप्ट लेख्ने काम, डाइरेक्सन गर्ने काम सबै तपाईँले गर्नुभएको?
स्क्रिप्ट लेख्नमा त हाम्रो टिम छ होइन, त्यसमा म पनि सहभागी छु। कथा विशेष गरेर मैले छानेको छु र एउटा स्क्रिप्ट तयार गर्नुको लागि चाहिँ हाम्रो श्रीराम पुडासैनी जो मेरो यसमा बाउ बनेर खेलिराख्नु भएको छ, अनि सृजल थापा, उहाँ हुन त अहिले यहाँ हुनुहुन्न, तर उहाँले स्क्रिप्ट लेखनमा सहयोग गरिरहनु भएको छ। हामी तिनजनाको एउटा स्क्रिप्ट लेखनमा टिम छ।
अनि कलाकारहरू को को हुनुहुन्छ यसमा चाहिँ?
अब कलाकारहरू चाहिँ मुख्य रूपमा अहिलेसम्म चाहिँ एकजना म भइहालेँ, हाम्रो रवि डङ्गोल बेमान, स्वानिका बास्तोला, त्यसपछि सुषमाजी एकजना हुनुहुन्छ, अनि श्रीराम पुडासैनी मैले अघि भनिहालेँ, प्रदीप खनाल, त्यसपछि हाम्रो बुनु मैचा, जसलाई बुनु मैचाको नामबाट चिनिन्छ, उहाँ हुनुहुन्छ।
रविजीले पनि अर्को सिरियल गरिरहनु भएको छ, तपाईँसँग जोडेर गरिरहनु भएको छ, के हुन्छ त्यसो? सँगसँगै आउँछ कि के हुन्छ?
अनि यस्तो अब रविजी र मेरो त अब पहिलादेखि हामी एक अर्कालाई सहयोग गरेर एउटा जोडीको रूपमा काम गर्दै आएको छौँ। मैले बनाएको सिरियलमा उहाँले सक्दो सहयोग गर्नुहुन्छ र उहाँले बनाएको सिरियलमा मैले सक्दो सहयोग गर्छु।
अहिले खिचिरहेको भाग चाहिँ हामीले झन्डै झन्डै 6 बज्न थाल्यो। यो पहिलो भागको कति जति सिद्धि होला?
यो पहिलो भागको चाहिँ लगभग लगभग टुङ्गिन लागेको छ पहिलो भाग चाहिँ।
अनि यसमा टाइटल, गीत, सङ्गीत बनाएको छ कि छैन?
त्यो त भएन भने मजै आउँदैन होइन। हाम्रो लोकराज अधिकारीजीले लेख्नु भएको छ यसको टाइटल सङ, सङ्गीत चाहिँ कमलजीले गर्नुभएको छ। यो अब संयोजन अहिले हामीले रफ सुन्दाखेरि अलि मनोरञ्जनपूर्ण, इन्ट्रेस्टिङ नै हुन्छ भन्ने हामीलाई विश्वास छ।
धेरै पछि आफैले फेरि गर्नु त गरिरहनु, कन्टिन्यू गरिरहनु भएको थियो सिरियलहरू, तर आफ्नो च्यानलको लागि गर्दै हुनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब मैले नयाँ च्यानलबाट नयाँ सिरियल सुरु गर्दैछु, किनभने दर्शक बिनाको सिरियल हुनै सक्दैन। दर्शकले चाहनु भएन भने सिरियल चल्दै चल्दैन। सिरियल चल्नुको निमित्त दर्शकको आशीर्वाद, दर्शकको माया, दर्शकको साथ चाहिन्छ। जसरी हामीले तितो सत्य गर्दादेखि नै जुन किसिमको माया, साथ र सहयोग पाइराखेका थियौँ, उहाँहरूको सल्लाह पाइरहेका थियौँ, अब त्यो साथ, सहयोग, माया, सल्लाह फेरि पनि पाउने आशाका साथ, विश्वासका साथ यो सिरियल सुरु गर्दैछौँ।
हस्, धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद।
इमाडोलमा एउटा नयाँ सिरियलको सुटिङ भइरहेको छ। यो सिरियलका कलाकारहरूमध्ये एकजना प्रमुख कलाकारको रूपमा स्वानिका बास्तोला हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सधैँ सेन्टिमेन्टल, अलिकति भावुक अभिनय गरिरहेको, खतरा अभिनय गरिरहेको मान्छे यो हास्य सिरियल खेल्दा कस्तो लागिरहेछ?
टाइटल जस्तै रमाइलो लागेको छ। हाँस्य भन्ने बित्तिकै अभियसली नै रमाइलो लाग्छ। अनि अब स्याड प्याटर्नमा काम गरिराख्दाखेरि अलिकति कस्तो हुँदो रहेछ भने अब खोइ के गरे के गरे जस्तो कि सुरुमा चाहिँ त्यो अझ त्यो एनर्जी अलिक कम भए जस्तो त्यस्तो फिल भएको छ, तर रमाइलो भएको छ।
एउटा सिन भर्खरै हामीले आउँदा आउँदै देख्यौँ, त्यो सिन चाहिँ मदिरा पिएर लडीबुडी गरेको सिन थियो, खासमा के हो त्यो?
यो चाहिँ खास तिजको दिनमा अनियर हुने सिरियल हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिज ओरिएन्टेड छ कथावस्तु। त्यो भएको कारणले अब अहिलेको तिजमा भइरहेको जुन विकृति छ होइन, अनि एउटा दरको नाममा चाहिँ भएको विकृतिलाई चाहिँ देखाउन खोजिएको छ, अनि त्यसैको सिन थियो।
तपाईँ आफै लेख्ने, डाइरेक्सन गर्ने पनि गर्नुहुन्छ, निर्माण पनि गर्नुहुन्छ, यो टिमसँग काम गर्दा कस्तो लागिरहेछ?
एकदमै रमाइलो लाग्छ मलाई त। म त पहिलादेखि नै यो टिमसँग काम गरेँ मान्छे, अनि त्यसपछि मलाई चाहिँ सबसे इन्डस्ट्रीमा सबैभन्दा रमाइलो लाग्ने टिमै यही टिम हो। एकदम रमाइलो लाग्छ कि, अनि उहाँहरूसँग कनेक्ट हुन पाउँदा एकदम खुसी लाग्छ होइन। अनि उहाँहरू अरूहरूले चाहिँ कामको लागि फोन गर्नुभयो भने क्वेसनहरू गरिन्छ नि त, केही क्वेसनहरू गर्न मन लाग्छ, के हो कस्तो हो कसरी, उहाँहरूको त कल आएर यो दिन सुटिङ है बहिनी भनेपछि सक्यो कि, त्यसो क्वेसनै छैन भनेपछि कतिसम्म होला आत्मीयता, कतिसम्म आफ्नोपन होला, त्यो आफै सोच्न सक्नुहुन्छ।
टिममा सजिलो काबेमान सजिलो हुनुहुन्छ कि सुब्बा दाजु सजिलो हुनुहुन्छ? कामको हिसाबले
दुइटै एकदमै बराबरी हुनुहुन्छ, त्यसमा त्यो यो यस्तो भन्ने छैन।
तपाईँ आफै लेख्नुहुन्छ भने स्क्रिप्ट लेख्ने बेला यो गर भन्नुहुन्छ कि नै?
त्यो चाहिँ भन्दिनँ।
तपाईँ विशुद्ध कलाकार हुनुहुन्छ यसमा अहिले?
हजुर एकदम।
स्क्रिप्टमा हस्तक्षेप छैन?
छैन।
कस्तो लागिरहेछ अहिलेसम्मको सुटिङ चाहिँ?
एकदम इन्जोय गरिरहेको छु।
Thank you.
हस्, thank you.
पछाडिपट्टि स्याडो भयो
लाज किन भयो?
काम गर्छु नि त।
हामी छ त।
कुट्न दाइ कहाँ गए?
ए उसकै स्याडो रहेछ।
कुट्न दाइ हामी आँखा आँखाले कुरा गरौँ नि एकचोटि।
ल लने है।
टप लाइट पनि बालिदिने छ नि त।
अनि ल लने है।
यति दुइटा मात्रै भन्छु है अहिले।
ल ल स्ट्यान्ड बाई, म रोलिङ।
एक्सन।
मेरो आजको दिन
ए नानी सुन न, धेरै नहाल्नु।
यसमा सुरुमा चाहिँ धेरै नहाल्नु।
यो मात्र लागेको मात्र है।
यस्तो एको हेरेर आज
हामीलाई
चाहिँ लाग्यो कि नलाग्यो?
अहिले देखिएको छैन, अर्को सर्टमा देखिन्छ।
समाको मात्रै। ल
यो अलि यस्तो पर्छ हो, यति टाइटमा टाइट छैन नि यसमा।
म हाल्दिनँ हस्।
धेरै नहाल्नु कि यसो धेरै मान्छेहरू शङ्का होस् न।
ल है।
क्यामेराको लेन्समा उसमा हेर है।
रोलिङ।
मेरो आजको दिनको सुरुवात पनि तपाईँकै सहाराले भएको हो, आजको दिनको अन्त्य पनि तपाईँकै सहाराले हुन्छ।
ल
यो खिच्दै गर्दा आइपुग्छ कि
होइन
अनि त्यो छुट्टै, त्यो चाहिँ भोइस चाहिँ तपाईँको भोइस होइन, उसले अन्त भनिरहन्छ तर त्यहाँ सबै तिजको सामान देखेर आउँछ क्या। अनि तपाईँको त्यो सिङ्गल क्लोज जान्छ।
प्लास्टिकको झोलाभित्र हालेको थियो, राखेको थियो पोलिथिन झोला।
यो अब भैँसबाट लागेको स्वर भन्दा यो
अब अलिअलि लागिसकेको हुन्छ नि, अलिअलि लास्टमा बाँकी रहेको हुन्छ।
लु न यो पढेर भन नि त दाइ, एउटा अडियो लिउ न।
पढ्नु दाइ, मैले गर्नु पार्दैन।
त्यही त, त्यो हेरेर भन्नु न।
तपाईँ जस्तो राम्रो, तपाईँ जस्तो
खोलौँ, खोलौँ पहिला।
पानी नहाल्नु रे, त्यो कोक नहाल्नु, व्रत बस्नु भएको छ सिस्टरहरू।
तपाईँ जस्तो सारा संसार बिर्साउने, दुःख पीडा बिर्साउने अरू कोही छैन बुढा।
अनि के यो कलर मिल्दैन नि त। खाँदैन, मुखा नहाल्ने, अलिकति हाल्यो त कलर मात्रै।
तपाईँ जस्तो संसार बिर्साउने कोही पनि छैन बुढा।
पछि खिच्ने
अब मैले ढक्सु भनेर त यसैलाई आँट्या हो नि यार। तर मैले ढक्सु भन्ने थाहा पाएर यो हल्ल्यो बुझिस्, यो हल्ल्यो। के धेरै नखा मान्दैन। रसी ला बुझिस्, यसलाई रसी लागेकै हो। गुड, यसले लगाऊ रसी। तपाईँ जस्तो आनन्द दिने, तपाईँ जस्तो सारा समस्या समाधान गर्ने, दुःख पीडा सबै बिर्साउने अरू कोही छैन भन्नु। तपाईँको सहाराले यो जिन्दगी सजिलो भएको छ। तपाईँको साथले दुःख हुँदा पनि हाँसौँ हाँसु लागेको छ।
ग्लासै लिनु भएको छैन एउटाले।
लाग्यो सब।
ल अब सबैजनाले यो रक्सीलाई धोगौँ।
जगाउँ जगिदिन्छौँ।
अहिले लास्ट
त्यो
लाग्यो क्या अहिले।
यो श्रीमान
कति लाज हुन्छ है।
हल्यो न, हल्यो त नानी, यता गर, हल्यो हल्यो, यो गर, यो गर, खै यता यता आउनु हो नानी, यो गर,
यता फेरि। ल अब सबैजनाले यो
यो जाउँ न, श्रीमान गम्भीर जस्तो। अहिले यो पोजिसन बनाऊ भने कि समाउन, दुई हातले समाउन, दुई हातले समाउन त।
मैले अहिले बुझाएको
सबैजनाले यो रक्सीलाई धोगौँ।
समातेको अझ पोजिसन मिलेन के?
दाइ, यो टाइटली त देखिँदैन होइन, गर्दाखेरि तिनजनाले त अलिकति पछाडिबाट राख्नु।
भेट्न दियो होला, सबैलाई लागिरहेछ है। अन्त ए होइन,
बोतललाई लिएर खाने पैसा।
आफै हल्लिरहेछ, दुईजनाले दुईतिर समाइरहेछ।
समाते कसलाई, उसलाई कि मलाई?
दुइटै हल्लिरहेछ।
होइन, उहाँ पनि हल्लिरहेछ।
समाते कसलाई?
अलिअलि होला होइन?
तिमीलाई समातेको।
अनि मेरो एउटा डायलग कण्ठ पानी पर्छ।
तिम्रो है।
आज
आयो, अनि त्यो गीत गायो, अनि टाढो आउनु, टाढो आऊ, अनि उसलाई घरसम्म छोडिदियो, अनि
दाइ, हामी गीत गाउँदै आउने होइन त?
गीत गाएर आउने, ल तिम्रो घर आइपुग्यो, तिमी जाऊ, ल ल गुड बाई भनेर हकसक गरेर जाऊ।
तिम्रो पालो
है। ल पैसा त बस्या।
ए अब मैले तिम्रो घर आइपुग्यो ल जाऊ भन्ने।
अँ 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 जानु त।
अलिक पछाडि।
गीत चाहिँ कन्ठ होस् है।
दाइ,
आऊ।
रवि दाइ, रवि दाइ।
हौ सुन्नु।
एउटा डायलग बिर्सेछ अहिले क्या, बाटा बुवा भात के अरे बुढाले बासी भात खान्छ एउटा पछि एउटा त्यो भन्न तिजको के बाटा बाटामा आयो, त्यो पाटा पाटामा
डायलग बिर्स्यो अरे।
डायलग बिर्सेँ दिदी।
तिजको लहर आयो बरीलाई, बुढाले दिउँसो भात खायो बरीलाई, रमाउँदै नाचेको पाटो पाटोमा, दर्खाएर हल्लिने बाटो बाटो।
ल साइलेन्ट होइदिनु है।
ल ल हल्ला नगर है।
रमाउँदै हिँडिन्छ पाटो पाटोमा। सेकेन्ड।
रमाउँदै नाचेको पाटो पाटोमा, दर्खाएर हल्लिने बाटो बाटोमा है।
यो सानो कोकले हुन्छ।
त्यतिले पुग्दैन।
पुग्दा ठुलो ल्याऊ।
अलिक ठुलो चाहिन्छ कहाँ त्यति 4-5 लाख चाहिन्छ।
लिटरको।
ए दाइ।
लिटर ठुलो लिएर आयो, जम्बो लिएर आइदिन्छ नि त।
एउटा जम्बो ल्याउनु न।
ल।
त्यसमा दाइ तिनजना, 1 2 3 4 जना चाहिएको छ।
यो के
रोलिङ।
घन्टी बजिरहेको छ दाइ?
डिस्टर्ब छैन भने त चल्छ दाइ,
झ्याल तान्नु न, झ्याल तान्नु न नभए।
त्यो त बस्नु पाइँदैन नि त।
भयो, भयो, भयो।
रोलिङ।
एक्सन।